घरको एक्लो सहारा रहेका आउजी बेपत्ता भएपछि उनको घर परिवारमा निकै वज्रपात परेको छ। खोलाले बगाएको 4 दिनसम्म पनि आउजीको कुनै पत्ता लागेको छैन। सशस्त्र प्रहरी बल र नेपाल प्रहरीले खोजी कार्यलाई तीव्रता दिएको छ। अहिलेसम्म न सास न लास कुनै फेला नपर्दा परिवारजनमा निकै तनाव सिर्जना भएको छ। मृतक आउजीकी आमाले आफ्नो जीवनको सहारा गुमाएपछि अब कसको सहारामा बाँच्ने भन्ने चिन्तामा परेको बताइन्।
कसरीबाट हजुर म यो जन्मेकी दया म कसरी हेर्लो हजुर, कान त कान नै सुन्ने, मेरा त हात गोडा टुटेकी मान्छे, कसैले बचाइबाट आजसम्म हामी बाँच्या हजुर। अब ऊ गयो हामी पनि जाने, कोही छैन हजुर मेरो।
आउजीको लास देख्न पाए पनि सम्हालिन सजिलो हुने परिवारका सदस्यहरूले बताएका छन्। उनीहरूलाई अब आउजीको सास भेटिएला भन्ने आशा मरिसकेको छ। तर पनि लास भेटिएको भए दाह संस्कार गर्न पाइन्छ कि भन्ने आशा छ।
यहाँलाई आफ्नो चित्त बुझाउँछौ, आफ्नो चित्त बुझाउँछौ। नानो त्यो लास घरकी ल्याइदिनु बाबुजी।
4 दिनसम्म पनि आउजीको सास र लास केही नपाएपछि उनको परिवार यतिबेला पीडामा रहेको छ। कमजोर आर्थिक अवस्थामा रहेको आउजीको परिवारको सहयोगको लागि आफू लागि परेको टिप्पर तथा ट्याङ्कर व्यवसायी संघ गोदावरीका अध्यक्ष कर्ण बोगटीले बताए।
पनि हामी बिहान 5 बजेदेखि नै लासको खोजीकारीको लागि भनेर खुटिया खोलामा अहिलेसम्म टोली लागि नै रहेछ। तर हामी अहिले यो एउटा सानो उसलाई कहाँबाट राहत कसरी जुटाउन सकिन्छ भनेर हामी एउटा सानो छलफलमा बसिरहेको छौँ यहाँ, र खोजी कार्य चाहिँ उसको जारी नै छ।
आउजीलाई खोलामा ढुङ्गा सङ्कलन गरेर फर्कने क्रममा एक्कासी आएको बाढीले बगाएको थियो। मृतक आउजीकी श्रीमती, एक छोरा र एक छोरी रहेका छन्।
सोमबार यसै ठाउँमा बसोबास गरिरहेका गणेश आउजी त्यस ठाउँमा काम गर्न गए र काम गर्न क्रममा खोलाकै नजिक काम गरिरहेको बेला खोलाको बहावले उनलाई बगायो। अहिले गणेश आउजीको घरमा रुवाबासी चलिरहेको छ र उनका परिवारले सम्बन्धित निकाय र प्रशासनसँग कि लास कि सासको अपेक्षा बोकेका छन्। विवेक नागरी, कैलाली।